100 किलो पुग्नु 11 केजी मात्रै त बाँकी अरे अनि के भयो र?
बाँकी
आमामा, लु त मासु झरझरी पाकेछ ल, खसीको सुँगुरको मासु जत्तिकै भएछ।
के खानु
बलियो छैन त खसी?
बलियो हेर्नु
कतिको टेस्टिलो छ मासु टेस्ट गर्दा भाइ?
तातो छ अहिले होइन।
अलि लजाउँछ, माइली छोरी हो कि नि त, माइली छोरी हो, घरको एकदम बाजे बोजूको फेरि एकदमै प्यारो। अरू चाहिँ नि उता तराईतिर बेलबारीतिर गए पनि यो माइली छोरीले चाहिँ बाजे बोजूलाई छोड्दै छोड्दैन।
इच्छुक केटीहरूले चाहिँ नि बुहारी हुनलाई सम्पर्क गरे हुन्छ क्या।
फोन नम्बर पनि दिने हो कि?
फोन नम्बर त 98 अनि त अरू सबै मिलाएर हान्दा भइहाल्यो नि।
ल जेस अब हुने बुहारीहरूलाई चाहिँ, बुहारीहरू चाहिँ भाग्यमानी नै भन्नुपर्छ होइन त, किनभने यसरी होइन किचनको कामहरू प्रायः सबै केटाहरूले नै गर्छ। ल हेर्नुहोस्, के को आन्द्रा धुनुभएको काकी?
बाख्राको अन्त धोको नै हो साइरा।
बाख्रा कि खसी हौ?
खसीको।
खसी। कति केजी भयो खसी?
खै कति केजी भयो छोराले थाहा होला नि मलाई त्यसो थाहा। खालि यसलाई चाहिँ भिडियो गरेर।
त्यसो नि आज खसीको आन्द्रा लोत खाने।
आज लो खाना
तामाङले त खसीको आन्द्रा खाँदैन त
के को खाँदैन थियो हौ, खान्थ्यौँ नि।
हो। आजको भान्सा चाहिँ कान्छी छोरी हो,
होइन नि दाजु।
दाजु चाहिँ हो,
माइला छोरा माइला न।
माइला चाहिँ हो।
भात
ल है साथीहरू, आज चाहिँ होइन राम तामाङको घरमा होइन खसी काटेको होइन, यसरी
खसी काटेको काटेर चाहिँ ल्याएको
खसी
काटेर चाहिँ ल्याएको
काटेर ल्याएको। कति केजी थियो अन्दाजी? अन्दाजी कति केजी थियो?
यो होला 16-17 केजी थियो।
17 केजी है। ल रुखभेडा चाहिँ नि टमाटरको काम
किनेको मेरो पोहोर आज बिरामीहरू अझ घटेको पो त।
7000मा किन्नुभएको अरे पोहोरै।
पोहोरै सालहरू किनेको घटेर आफू अपरेसन गर्दाखेरि घट्यो नि कति स्याहार।
भनेपछि अहिले कति 15,000 जति हो।
त्यस्तै भयो।
ए
सेठलाई थाहा होला।
ए ल, यता हाम्रो पार्टनर दयाहाङको डुप्लिकेट होइन, मेरो भतिजो, ऊ चाहिँ एकदमै अटो ड्राइभर, अटो चाहिँ नि चाहियो भने अटो चालक, अटो चाहियो भने सम्पर्क गर्नुहोला।
चालक, अटो चालक सम्पर्क
जस्तो सुकै ठाउँमा चाहिँ नि सस्तो सुलभ भाडा दरमा आरामदायी पनि छ।
आरामदायी पनि।
अटो चाहियो भने सम्पर्क नम्बर कति हो?
सम्पर्क नम्बर 9842591572 मा कहीँ जानु पर्यो, रिजर्भ पर्यो यताउता भने सम्पर्क गर्दा हुन्छ।
ल रिजर्भ सिजर्भ होइन जानु पऱ्यो भने एकदम सस्तो भाडामा लगिदिने हो।
सस्तो सुलभ एकदम राम्रो
ल साथीहरू, तपाईँहरूलाई चाहिँ अटो चाहियो भने पनि
सुरक्षित गन्तव्यको लागि।
अटोको चाहिँ नम्बर पनि उहाँ हाम्रो भतिजले दिइसकेको छ। त्यसै गरी यहाँ अब हाम्रो यो चाहिँ किचन रामको घरको किचन हो होइन। यो घरमा चाहिँ छोरी छैन, सबै छोराहरू मात्रै छ होइन। नपत्याइ यहाँ हेर्नु होइन, अब यसरी अब यो जे माइली छोरी हो, यसरी अब लजाउँछ अलिक, ज्वाइँ कस्तो भेट्छ होला हौ भन्छु क्या, यस्तो लजाउँछ हेर न। मसला पिसिरहेको छ यता कान्छी छोरी, यसरी अब खसीको मासु तयारी हुँदैछ, कन्ती बसिसक्यो होइन। ल केटाहरू चटपटे पनि खाँदो रहेछ कच कच। यता अब खाना पाक्दैछ, दाल, एक ठाउँ दाल हो, दाल र खाना। यो खसीलाई चाहिँ पुरै फ्राई हानिदिने हो, ग्रेभी स्टाइलले झप्प झप्प खाइदिने होइन त। ल अब यो राम हो होइन, सबै यहाँ चाहिँ अब छोरी छैन अहिले, बुहारी पनि छैन, बाजे र बोजू।
त्यो घिउ भयो के भन्नुभयो?
सबै नातिहरू मात्रै कतिजना भने 4जना नाति छ है यो घरमा चाहिँ। यो चाहिँ माइला नाति हो, यो कान्छा नाति, अर्को साइला कहाँ छ खै, जेठा काठमाडौँतिर होला होइन। काठमाडौँ चाहिँ कहिले आउँछ त?
इच्छुक केटीहरूले चाहिँ नि बुहारी हुनलाई सम्पर्क गरे हुन्छ क्या।
फोन नम्बर पनि दिने हो कि?
फोन नम्बर त 98, अनि त अरू सबै मिलाएर हाल्दा भइहाल्यो नि।
ल जेस अब हुने बुहारीहरूलाई चाहिँ, बुहारीहरू चाहिँ भाग्यमानी नै भन्नुपर्छ होइन त, किनभने यसरी होइन किचनको कामहरू प्रायः सबै केटाहरूले नै गर्छ। ल हेर्नुहोस्, सागहरू धोएर ल्याएको छ है, यो अब त्यसै गरी लसुन, दानादुनी, अब यो बोडीसोडी होइन, बकुला, अनि त्यस पछाडि अचार चाहिँ नि मसला जिरा पिसिसकेको छ, त्यसरी नुनहरू होइन, यस्तो छ है। र अब यो घरमा आउने बुहारी चाहिँ भाग्यमानी, किनभने आधी काम चाहिँ नि छोरी मान्छेले गर्ने, छोरा मान्छेले गरिदिन्छ होइन त। ल यस्तो छ है यहाँ चाहिँ। यो चाहिँ अब एकदमै माइली छोरी हो नि त हौ यो घरको माइली छोरी, धन्दापात गर्छ। जुठो भाँडो धुने चाहिँ को छ साथी?
यी दुइटै छ।
दुइटै हुन् लुगा फाटो धुने,
लुगाफाटो धुँदा आफू पनि धुन्छ नि।
आफ्नो आफ्नै धुन्छन्। ल यसरी पाक्दैछ है। ल खसीको मासु अब जर बनाएर होइन।
पट पट भुटेर पट्के
ल अब कसरी पकाउँछ खसीको मासु त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अब कस्तो भने छोरीहरूले मात्रै पकाएको अब हामीले धेरै जसो देखेको छौँ भने छोराहरूले कस्तो पकाउँछ, छोराहरूको कुन स्टाइल हुन्छ होइन पकाउने, त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। आजको भिडियोमा चाहिँ एकदमै मसला पिसिराखेको छ। ल के चटपटे सुरु गरिदिएको?
सेल खान
म त नखाने, खाना खाना खाना।
मिठो रहेछ, मलाई मिठो
अनि यो के, यो भित्र के हामीले लुकाएका छौँ? तोरी। भनेपछि तोरी पनि निकै पो फलेको रहेछ त। कति केजी आउँछ काके? यहाँ तोरी कति हुन्छ ल भन्नु त? यो कुनिम कि केमा
कति हुन्छ? 10-12 केजी हुन्छ।
मात्रै 10-12 केजीको लागि त होइन होला,
आधी मन एक मन हुन्छ।
एक मन जति हुन्छ है। ल तोरी, यो पहाडको तोरी अब तराईको जस्तो फल्दैन होइन, पहाडमा अलिकति कम कमै फल्छ। ल मकैको थाङ्रो पनि जीप जस्तो देखिन्छ है। ल अगाडि झारेर होइन, यो मकैको थाङ्रो यसरी पहाडमा राख्छ, यो किन राखेको पनि भन्नुहुन्छ होला कतिपयले होइन। यो घरभित्र राख्दाखेरि चाहिँ मुसाहरूले अत्याधिक खाने भएको हुनाले अब यसमा चाहिँ यो मकै थाङ्रो यो जुन बाँस छ, यो खम्बा छ, यसबाट चाहिँ माथिसम्म मुसा चढ्नु सक्दैन कि, आधी बिचसम्म चढ्दा चढ्दै पनि झरिहाल्छ र यो माथि चाहिँ मुसा पसेको हुँदैन होइन। त्यो भएको कारणले सुरक्षित रहन्छ मकै। पहाडको मान्छे कम बाटो छ त। ल अब यहाँ एकदमै कन्ती खरिसके जस्तो छ है, होइन कान्छा? कान्छा कन्ती खराउँदैछ। अब यहाँ अब हाम्रो एकदम किचनमा चाहिँ नि कस्तो हुँदैछ भन्ने कुरो म तपाईँहरूलाई देखाउँदैछु है।
हुँदैन हौ, म खानु
ल हेर्नु त प्याज कटाइ कस्तो छ, ओहो लसुन कटाइ खास छ नि हो, कटिङ बोर्डमा राखेर होइन त। अलि लजाउँछ, माइली छोरी हो कि नि त, माइली छोरी हो घरको एकदम बाजे बोजूको फेरि एकदमै प्यारो। अरू चाहिँ नि उता तराईतिर बेलबारीतिर गए पनि यो माइली छोरीले चाहिँ बाजे बोजूलाई छोड्दै छोड्दैन, एकदम घरको किचनको काम गर्ने पनि उही छ है। मेहनती पनि छ, पढ्दै पनि छ, पढाइ पनि राम्रो छ होइन। अब सिङ्गापुर युकेको लागि ट्राई गरिराखेको छ, अब सफल हुन्छ हुँदैन होइन। एक्सर्साइज पनि गर्दैछ, हेर्दाखेरि ज्यान लाइकको छ होइन, लाइकदारी देखिन्छ पनि। अब कोसिस जारी छ, अब लाग्नु नलाग्नु भनेको कुरो भाग्यको पनि खेल हो है साथीहरू। अब यस्तो छ होइन। ल तेल चडक्क लगाइसक्यो, अब मसला पटक्क पड्काएपछि त ओहो होइन। अब यता चाहिँ नि आगोमा पकाएको फेरि मासुको टेस्टै अर्को हुन्छ क्या, यो ग्यासमा भन्दा पनि आगोमा कन्तीमा, अझ यो कन्ती भन्दा पनि फलामे कन्ती भन्छ, फलामे कन्तीमा चाहिँ पकाएको मासुको टेस्टै अर्को हुन्छ होइन। साथीहरू तपाईँले खानुभएको छ छैन फलामे कन्तीमा गाउँघरमा पकाएको एकदम आगोबाट दाउराबाट चाहिँ नि पकाएको मासु तरकारी खाना जेको पनि स्वादै अलिकति फरक हुन्छ है साथीहरू। ल हेरौँ, अब मसला लाउने कार्यक्रम हुँदैछ। ल दाउरा चाहिँ अलिक चिसो चिसो रहेछ होइन सम्भव, चिसो चिसो भएर ल यो हो नि त तरिका, पकाउनु सुरु भयो ल। ओहो ल ल यसरी चामल चौलाउँदैछ है। तब कति माना खान्छ हौ तिमीहरू खाना? 3 मानाले पुग्छ काकी? ए यो दाउरा चाहिँ अलिक चिसो, कस्तो धुवा आउनुको कारण चाहिँ अलिक चिसो लाग्यो है मलाई यो दाउरा। ल कस्तो बन्यो त, कस्तो पाक्यो? ओहो ल खाउँ खाउँ लाग्ने भइसक्यो है। मसला सबै लगाइसकेको, अब लाउने? ल ओहो मासु त पुरै सेन्ट त है, बबाल आइगयो नि त। जस हाम्रो छोरा मान्छेको पकाइ चाहिँ यस्तै हुन्छ है साथीहरू। अब यो चाहिँ पुरै पिसेको अर्ग्यानिक सिलौटामा पिसेको मसला। अब छ्याप्प चलाएर छ्याप्पै छोपिदिनु। ल त्यो चाहिँ पानी, हल्का पानी लगाइदियो होइन, अब छोपिदियो, अब पाक्छ। ओ रेडी हुन्छ त्यस पछाडि होइन। ल ल यसरी पाक्दैछ, एकदम शम्भुले पकाइरहेको छ, मिठो बनाउँदैछ आज।
म भरे बेलुकातिर। ल बेलुका झर्ने। ल ल भइहाल्छ नि।
खसीको आन्द्रा धोएर लिएर आउँदैछु।
कतिको सफा धुनुभयो खै काकीले?
सफा गरेर धोएको 2 केजी जति छ।
झन्डै 2 केजी जति पो रहेछ त काकी अनि। ल आन्द्रा पनि अब यो भुटानको लागि होइन भरे कि अहिले खाने हो?
भरे
भरे बेलुकालाई है। ल पहिले त फोटो खिच्दाखेरि पनि पैसा तिर्नु पर्थ्यो होइन त? कसरी तिर्नुभयो तपाईँले पैसा?
ए अन्त 2500 तिर्नु पर्थ्यो। भिडियो हेर्दा 1000 1200 दिएर भिडियो गरेर फिल्म हेर्नु पर्थ्यो।
फिल्म बनाइदिन्थ्यो होइन,
अहिले त गाउँ गाउँमै आइरहेछ मोबाइलमा।
अहिले त मोबाइलैबाट घरै पछि भइहाल्छ।
पर्दैन हौ छोड्नु।
ए जगजग साँच्चै ग्रेभी बनाउँछु भन्दै थियो, साँच्चै मजाको ग्रेभी बनाएँ। ल शम्भुले पकाएको आजको तरकारी, हजुरआमाले अब टेस्ट गर्नु त कस्तो आएछ,
आमाको केस यस्तो
अब मामले टेस्ट गर्नु नि।
अपरेसन गरेपछि यस्तै त होइन, केस गरेपछि के गर्नु,
त्यस्तो खाना भात म त कहाँ 4 माना खान्छु।
भात कति खाँदो रहेछ माइलोले होइन, अब ड्राइभर मान्छे ज्यानहरू त्यस्तै छ, डरलाग्दो। कति 100 पुग्न लाग्यो,
पुग्नु अब 13 केजी बाँकी छ।
13 केजी 100 पुग्न बाँकी छ। अनि यो यत्रो ज्यानले कति भात खाँदो रहेछ हेरौँ अब।
अब 2 केजी भात खान्छु गर्दा 11 केजी रहन्छ। 2 केजी भात खाइहाल्छु, 11 केजी बाँकी रहन्छ। धेर नदिनु, धेरै
यति त खान्छ।
2 केजी भात खाएपछि 11 केजीमा झऱ्यो होइन त।
11 केजी
साग त पकाएन है।
साग किन खानु त मासु भएपछि।
मासु भएपछि सागै चाहिएन होइन त।
होइन
ल खाइसक्छ।
हेरिदिनु भयो क्या हो,
अब 100 किलो पुग्नु 11 केजी मात्रै त बाँकी अरे, अनि के भयो र?
बाँकी अनि के खानु
आमामा लु त मासु झरझरी पाकेछ ल, खसीको सुँगुरको मासु जत्तिकै भएछ। बलियो रहेछ होइन त खसी?
बलियो छ नि,
अनि मकै खाएको कहाँ
ल
कतिको टेस्टी रहेछ मासु टेस्ट गर्दा भाइ?
तातो छ अहिले होइन। ओइ मुढा ल्याउ त शम्भु, भात राख्नु, दाल हाल्नु, थाल राख्नु।
मुडा दिदी
यसरी हो खुवाइ।
यसरी त्यो नि त बोलेर
ल ल ल ल ठिक छ।
खान थालेँ रामकाका म त। कहाँ हो
मासु टेस्ट गर्दा कस्तो आएछ?
त्यो शम्भुको कुकिङ हो।
शम्भु हो आजको मेन हेड कुक।
जहिले मासु ल्याउँदा उही पकाउँछ,
टेस्टी रहेछ।
दामी बनाउँछ।
ल राम्रो बनाउँदो रहेछ, मिहिनेत गरेर पकाउँदो रहेछ।
ल है साथीहरू, खाना खाने पनि हेर्दा हेर्दै पाकेर पनि म त नखाने, म त
चाँडो खाँदैन मासु, खसी मासु पर्दैन त।
खसी खानु हुँदैन नि राईले। खाना पाएको त खाना खानु जान। औ र खाना पाएको त जा, भोक लाग्यो भनेको नि खाना खाए।
होइन खाने हो, अहिले छिटो खाने।